ढल्न ला भनेर हो के, ढल्न ला भनेर हो के, पहिलेदेखि ढल्न ला भनेर हो के।
स्वागतम स्वागतम रनिङ सिल्डमा स्वागतम।
आज हामी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना भएको छ भिरकोट चौरमा खेल मैदानभित्र।
यसै गरी आउँदै हुनुहुन्छ बालशुक्ल माध्यमिक विद्यालय भिरकोट 2, शुक्ल माध्यमिक विद्यालय भिरकोट,
तपाईँले यो जस्तो लाइभ देख्न सक्नुहुन्छ, यहाँ म सबै कुरा देखाइरहेको छु होइन। यहाँ जुन कुरा भइरहेको छ, अब गेमहरू के के हुन्छ सबै कुरा मैले अब अन्तिमसम्म तपाईँहरूलाई देखाउने छु। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है।
बालशुक्ल माध्यमिक विद्यालय भिरकोट 2। यसै गरी कन्साइन्स अङ्ग्रेजी आवासीय विद्यालय भिरकोट 1, कन्साइन्स अङ्ग्रेजी आवासीय विद्यालय भिरकोट 1 आउँदै हुनुहुन्छ। कन्साइन्स अङ्ग्रेजी आवासीय माविका विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। भाग्योदय माध्यमिक विद्यालय भिरकोट 6 उदेलडाँडा, भाग्योदय माध्यमिक विद्यालय भिरकोट 6 उदेलडाँडा, भाग्योदय माध्यमिक विद्यालय भिरकोट 6 उदेलडाँडाका भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। बालज्योति आवासीय विद्यालय
Slowly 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 slowly,
भिरकोट 2, Buddha memorial विद्यालय भिरकोट 2 आउँदै हुनुहुन्छ। बुद्ध मेमोरियल विद्यालय भिरकोट 2। यहाँ प्रमुख अतिथि विशिष्ट अतिथिहरूको नाममा पनि सम्मान व्यक्त गर्न जानुभयो।
सिधै सिधा सिधा हो, त्यहीँ त्यहीँ भयो।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू र खेलप्रेमी सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
अलि यता भाइ, अलि यता आइदेऊ, अलि थोरै यता आइदेऊ थोरै।
कार्यक्रम सम्पूर्ण जानकारी गराउन हाम्रा कुन कुन खेलहरू कहिले कहिले कुन कुन ग्राउन्डमा हुन्छन् यी सम्पूर्ण जानकारीहरू गराउन म चाहिँ भिरकोट नगरपालिकाका प्रवक्ता, वार्ड नम्बर 1 का वार्डाध्यक्ष, भिरकोट राष्ट्रपति रनिङ सिल प्रतियोगिताका खेल संयोजक, श्रद्धा व्यक्तित्व खेलकुद समितिका संयोजक।
धन्यवाद छ कार्यक्रम सञ्चालक भिरकोट नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष नन्द दाई। भिरकोट राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2081 समारोहका अध्यक्ष भिरकोट नगरपालिकाका नगर प्रमुख हामीहरूका नेता आदरणीय गोविन्द कुमार कर्मचारीज्यू, आजका आदरणीय दिज्यू सरस्वती अर्याल तिवारीज्यू, त्यसै गरी पूर्व मन्त्री हामीहरूका नेता आदरणीय मेघलाल श्रेष्ठज्यू, मञ्च आसीन सम्पूर्ण विशिष्ट अतिथिगणहरू र यो भिरकोट राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई सम्पन्न पार्नका लागि आउनुभएका सम्पूर्ण विद्यालयका शिक्षक वर्गहरू, विद्यार्थी साथीभाइहरू।
बाबा अधेरै भयो है।
भित्रै रहो सोरेका मैदान। स्वागतम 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 अतिथि गणलाई स्वागतम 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 अतिथि गणलाई स्वागतम। हातमा हात मिलाई अघि बढौँ बालबालिका, खेलकुद अनि सिर्जनामा साथ दिन्छ पालिका, आफ्नो सिप प्रस्फुटनलाई
विद्यार्थी भाइहरू, र अघिल्लो विद्यालय जनप्रिय मावि हो। जनप्रिय माविको मैले ब्यानर देखिरहेको छु, जनप्रिय मावि। यसै गरी हामी बीच हाम्रा श्रद्धेय व्यक्तित्वहरू म आसन गर्नलाई जोड्न चाहन्छु। प्रमुख अधिकारी हाम्रो आज यस कार्यक्रमका विशिष्ट अतिथि श्रद्धेय व्यक्तित्व श्रीमान चाहिँ सुनिता नेपालज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रहरी इन्चार्ज एसपी साहब आसन गर्नको लागि म एसपी साहबलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी जनप्रिय मावि हाम्रो मञ्चको अगाडि जनप्रिय माविका विद्यार्थी भाइ बहिनीहरू आफ्नो प्रमुख अतिथि विशिष्ट अतिथि श्रद्धेय महानुभावहरूलाई सम्मानको लागि अगाडि बढिरहनु भएको छ। आउँदैछ जनप्रिय मावि सिमले, जनप्रिय मावि भिरकोट 5 सिमले। विद्यार्थी भाइ बहिनीहरू यो मार्च पासमा आइरहनु भएको छ जनप्रिय मावि सोरेक सिमले। यसै गरी दोस्रो विद्यालय आइरहनु भएको छ राजेन्द्र भवानी मावि भिरकोट 5 सोरेक मैदान। राजेन्द्र भवानी मावि भिरकोट 5 सोरेक मैदान आइरहनु भएको छ। राजेन्द्र भवानी मावि सोरेक मैदान। विद्यार्थी भाइ बहिनीहरूलाई लाइनसँग गएर आफ्नो ठाउँमा बस्नको लागि हार्दिक अनुरोध गर्दछौँ। आइरहेको छ
ल जाऊ जाऊ जाऊ, लाइनमा है, लाइनमा
पिपलडाँडा मावि भिरकोट 9 आउँदै हुनुहुन्छ। पिपलडाँडा मावि भिरकोट 9, पिपलडाँडा मावि भिरकोट 9का विद्यार्थी भाइ बहिनीहरू मार्च पासमा अगाडि बढिरहनु भएको छ। त्यसै गरी आउँदै हुनुहुन्छ विष्णुभञ्जन माध्यमिक विद्यालय भिरकोट 9 सहितका। यसै गरी भिरकोट आउँदै हुनुहुन्छ महेन्द्र ज्योति माध्यमिक विद्यालय
गफ गरौँला।
यसै गरी पब्लिक एकाडेमी मावि अलि छिटो भाइहरू अगाडि बढ्नु पर्यो। लाइन बिचमा अलिक खण्डीकरण देखियो। पब्लिक एकाडेमी मावि विद्यार्थी भाइ बहिनीहरू लाइन सँगसँगै अलि छिटो अगाडि बढ्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू पब्लिक एकाडेमी मावि भिरकोट 8 धापुक, पब्लिक एकाडेमी मावि शिक्षक मित्रहरू अफिसियल साथीहरू यो लाइनलाई क्रमबद्ध नछुटाइकन अगाडि बढाइदिनु हुन म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो लाइनलाई सर, यो लाइन खण्डीकरण भइरहेको हेर्नु।
ड्रम हान्नु पर्छ।
सिरकोट मावि आउँदै हुनुहुन्छ। सिरकोट मावि भिरकोट 9, सिरकोट मावि भिरकोट 9का विद्यार्थी भाइ बहिनीहरू शोभाकान्त सर यो लाइन खण्डीकरण भइरहेछ, त्यसलाई मिलाइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी श्री दौठान्टी माध्यमिक विद्यालय भिरकोट 4, दौठान्टी माध्यमिक विद्यालय भिरकोट 4, दौठान्टी मावि शोभाकान्त सर यो लाइन खण्डीकरण भइरहेछ, छिटो अगाडि बढाउनु त। त्यसै गरी भूपू सैनिक आवासीय विद्यालय भिरकोट 2, भूपू सैनिक आवासीय विद्यालय भिरकोट 2, भूपू सैनिक आवासीय विद्यालय भिरकोट 2 विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ।
यसै गरी सिरुखर्क माध्यमिक विद्यालय भिरकोट 8 आउँदै हुनुहुन्छ। सिरुखर्क माध्यमिक विद्यालय भिरकोट 8, सिरुखर्क माध्यमिक विद्यालय भिरकोट 8। यसै गरी यो भूपू सैनिक आवासीय माविले एउटा नृत्य प्रस्तुत गर्ने भन्नुभएको छ। कृपया भूपू छिटोभन्दा छिटो 2 मिनटभित्र मञ्चमा आउन म हार्दिक अनुरोध गर्न चाहन्छु। भूपू सैनिक आवासीय माविका विद्यार्थी भाइ बहिनीहरू र आदरणीय शिक्षक मित्रहरू, खेलप्रेमी सम्पूर्ण महानुभावहरू, हामीबिच 1500 मिटरको दौड छात्र छात्र दुईटैको हुने हुँदा अब विद्यार्थी भाइ बहिनीहरूलाई 1500 मिटरमा भाग लिने विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राख्नु म खेल शिक्षकहरूलाई हार्दिक अनुरोध गर्दै म भूपू सैनिक आवासीय विद्यालयका बहिनीहरू यो जो नाच र गीत देखाउन आतुर हुनुहुन्छ उहाँहरूलाई मञ्चमा बहिनीहरूलाई तालीद्वारा स्वागत गर्न सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
सहरहरूमा धेरै पुलहरू बन्न सक्छ, 2-2 किलोमिटरमा पनि बन्न सक्छ, 3-3 किलोमिटर पनि बन्न सक्छ, आवश्यकता अनुसार पुल बनाउनु। त्यसले गर्दा पञ्चायतको टाइममा एउटा झोलुङ्गे पुल बनाउन
ठ्याक्कै आइपुगेछन्।
राजाको पोखरामा
फोटो होइन भिडियो।
एउटा काममा सहयोग गर्न पार्वती खनाल, तोडमाया गुरुङ, जीवन अर्याल, त्यसै गरी मलाई धेरै दिनबन्धु खनाल, धेरै साथीहरूको नाम छ।
ल अब 1500 को रनिङ हुन लागेको छ है।
उहाँ शिक्षक मित्रहरू यो भित्र छिर्न म हार्दिक अनुरोध गर्दछु।
ल है अब 1500 को रनिङ हुन लागेको छ।
मित्रदेखि लिएर यो बाहिर यो बाहिर छ, कृपया गरेर आफ्नो प्राइस लागि पनि टिकट लानको लागि हार्दिक अनुरोध गर्दछु।
हामी सबैजना यहाँ छौँ, सबै छौँ यहाँ। ल 100 को पनि हुन लाग्छ खै, 100 को अहिले पछि यो हाम्रो पारु कता गई हो। 100मा अहिले यो रनिङमा फर्स्ट हुन्छु भन्ने हो कि अलिक क्यार छ है।
मञ्चको वरिपरि, यो खेल मैदानको वरिपरि रोड रह्यो भने भोलि उहाँहरूलाई प्रवेश निषेध गरिनेछ।
खसी भ्या
6 नम्बरको भएर
बान ल्याएर हिँड्छन् क्या अहिले त। अँ हुन्न हो त्यहाँ अहिले त्यो दौडेको दौडेन है।
दगुरेसी त जहाँ पनि पाइन्छ।
ल है बलगर भाइ बलगर।
स्पिड गर्यो थाक्यो नि अब।
अँ यिनीहरू दुइटै हो के, सँगसँगै छन् कि यिनीहरू दुइटा?
सिम्पल दौडिँदै हो।
यहाँ आसी सकिने रहेछ कि।
अँ एक राउन्ड हो कि यो। दकुर दकुर दकुर। अँ पायो, जित्छ क्या त्यसले, हेर्नु होला क्या अहिले, त्यसले जित्छ क्या अहिले। यी पोहोरकै दुइटै परेछन् कि कम्पिटिसनमा। दुई तिन राउन्ड भयो, तिन राउन्ड भयो, तिन राउन्ड। यिनीहरूको पनि तिन भयो।
त्यही त त्यसले चाहिँ उछिन्ने हो।
यसले जित्यो। हो त्यो 2 सेकेन्ड भयो त्यो। अँ 2 सेकेन्ड भयो क्या। ए थर्ड भएछ, अब अर्को नि भनेपछि थर्ड भएछ। ढल्यो।
ढलेको होइन कि 13 बोलाएर हो।
फर्स्ट भयो क्या त, भ्याइयो क्या गेम।
खत्रै बोकेछ त। भाइ मुखमा किन हालेको? 10 नम्बरको हो र। उकालो आइसक्यो 10 लाउरे बन्ने भयो। 3 राउन्ड हाने सिधा। यी हान्न हाने 10 नम्बर।
4 राउन्ड भयो।
उसले पेले पनि त्यसरी जित्छ कि सर, त्यहाँ त्यसले लिडै गरिरहेको नि त। के ददुमले जित्ला जस्तो छ है। छोडे भित्र बस्यो हुन्छ है, छोडे भए भित्र बस्यो हुन्छ। यिनीहरूको खतरै गीत आएको यिनीहरू।
हुटिङ दिए खतरा हो नि।
यो ठुल दिदीले सक्लिन् जस्तो छैन है। ठुल दिदी आत्तिए जस्तो छ है। ठुल दिदी आत्तिए जस्तो छ।
5 राउन्ड भयो यिनीहरूको।
के त्यो अगाडि गयो नि त।
रातो अगाडि गयो।
त्यो ठुल दिदी नै आत्तिए, अब त्यो यसरी जित्न भेट छैन।
भाग्यदाईलाई भेट्टाउन लाग्यो अर्कोले।
छैन त पहिला last round, last round, last round, last round, last राउन्डको जानकारी हो।
लास्ट है।
यो थर्ड हुने भयो कि बैधनी, है छोडी पनि गयो। पब्लिक फर्स्ट हुने भयो कि।
रातो रातो भन
रातो फर्स्ट, अर्को सेकेन्ड हुने भयो कि। यो बहिनी फर्स्ट भयो। ढल्न ला भनेर हो के, ढल्न ला भनेर हो के, पहिलेदेखि ढल्न ला भनेर हो के। थर्ड आउँदैछ अब यो बहिनी हो कि दथमको आउँदैछ त।
किन उहाँ त्यो बसेको किन हो त त्यो
ल थर्ड बहिनी हो, बहिनी थर्ड। लाउनुपर्छ खेल त।
सेकेन्ड सेकेन्ड सेकेन्ड
म कस्तो गाडी टाइम हो त्यो बोनस पनि।
उता हेरिरहेको।
उपस्थित सम्पूर्णमा म एकपटक राष्ट्रपति यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज केही खेलाडी विद्यार्थी भाइ बहिनीहरूले बिना जुत्तामा यो ट्र्याकमा दौडेको देखिएको छ। हामीले अलि भर्खरै अफिसियल साथीहरूसँग छलफल गर्दा भोलिबाट हुने कुनै पनि ट्र्याकका खेलहरूमा बिना जुत्ता, जुत्ता बेगर बिना जुत्ता खेलमा सहभागी गराउन नसकिने भन्ने निर्णय भएको हुनाले सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई जुत्ता सहित
लर जिते नि कहाँ यसले ल नम्बर त ए किन मजै जाने
ग्राउन्डमा उपस्थित हार्दिक अनुरोध गर्न चाहन्छु।
जाने।
धन्यवाद।
धन्यवाद पुनः सम्पूर्ण खेल शिक्षक, खेलकुद शिक्षक साथीहरू, एकैछिन मैले यो उतापट्टि मञ्चपट्टि ध्यान आकर्षण गर्न मैले अनुरोध गरेँ। भोलि हाम्रो खेल ठिक 9 बजेबाट सुरु हुनेछ। सबभन्दा पहिले 9 बजेबाट सुरु हुनेछ। 9 बजे हामी खेल तयारी गर्छौँ। 9 बजे हजुरहरूको विद्यार्थी खेल मैदानमा आइपुग्नु भनेको।
यता हेर
भोलिको खेल ट्र्याक र फिल्डतर्फ।
18 प्लस
ट्र्याकमा सबभन्दा पहिला 400 मिटर दौड छात्र छात्रा, त्यस पछाडि 800 मिटर दौड छात्र छात्रा, ज्याभलिन थ्रो, सर्ट फुट, बाँकी समय रहेमा रिले पनि हुन सक्ने मैले यहाँहरू समक्ष मैले यो जानकारी गराउँछु।
हाल्न पाइँदैन। त्यहाँ छ
सम्पूर्ण खेल शिक्षक साथीहरूले समयमा आइदिनु होला।
बस्न पाइँदैन।
स्वयं आइदिनु हुन पनि मैले विनम्र अनुरोध गर्दछु। अब हाम्रो तुरुन्तै 100 मिटर हिट हुन लागिरहेको छ। उतापट्टि कबड्डी खेल भइरहेको छ।
बस्न यिनीहरू
यो यहाँ मात्र होइन, हामी यहाँ जितेर हामी जिल्ला जानेछौँ। जिल्लामा पनि हामीले बिना
के भयो तिमी?
विद्यालयको उपस्थित गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
के भयो?
भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय भीम।
जान पर्यो।
यो दुईटा एक
बस्न म त देखेन के अहिले त बस्दा कि हाम्रो अगाडि
रोनाल्डो
हार्यो, सबैमा हारेर जाने हो।
खोइ सरले बोलाएको अरे कि
ढेके।
हारिरहे लगातार सबै भित्र घुस्न पाइयो। भोलिबाट आउन पाउँदैन कि।
पाइन्छ।
यत्रो मोटो मका त सकिने हो।
30 लेख नानी, 30। 31 भयो, 31।